Please don't forget to subscribe our channel and press bell icon for more videos.
फेरि पनि हामीलाई यो सुन्दर समय दिनुभएको छ ताकि उहाँको वचनद्वारा हामी अासिषित हुन सकौँ। हालेलुया। हामी प्रभुको वचन सुन्न आएका छौँ र प्रभुलाई महिमा भएको छ। तपाईँसँग बाइबल छ भने मसँग निकाल्न सक्नुहुन्छ। हामी ढिलो नगरी बाइबलमा हामी जाँदैछौँ र केही पदहरू त्यहाँबाट हामी हेर्नेछौँ है, केही पदहरू हामी हेर्नेछौँ। अनि जसबाट आजको दिन प्रभु हामीसँग के बोल्न चाहनुहुन्छ विशेष गरी त्यो कुराहरूलाई हामी हेर्न जाँदैछौँ। तपाईँसँग बाइबल छ भने मसँग निकाल्न सक्नुहुन्छ। हामी सुसमाचारको पुस्तक यूहन्नालाई हामी हेर्दैछौँ। यूहन्ना 2 अध्याय 7 देखि 9 सम्म तपाईँहरूको बिचमा पढ्न चाहन्छु र तपाईँले निकाल्न सक्नुहुन्छ मसँग। म यहाँ पढ्न जाँदैछु। यूहन्ना 2 अध्यायको 7 देखि 9 पदसम्म। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरूको मुखैसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरलाई भने थाहा थियो। हालेलुया, हालेलुया। है, मैले फोकस गर्न खोजेको कुरा चाहिँ यहाँ 8मा छ। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भइसकेको थियो। आमेन, हालेलुया। है, पानी चाहिँ अब दाखमतमा परिणत भइसकेको थियो। है, हेर्नुहोस् है, यहाँ चाहिँ परमेश्वरको आश्चर्य काम यहाँ चाहिँ हामी देख्दैछौँ। परमेश्वर येशू ख्रीष्टले भन्नुभयो कि घ्याम्पाहरूलाई पानीले भरिदियो। हामीलाई थाहा छ, हामीले यो धेरै पटक पढेका पनि छौँ है। काना नगरको विवाहको बारेमा हामीले धेरै पटक पढेका पनि छौँ। र यो कथाको सुरुवातबाट गयो भने चाहिँ हामी त्यहाँ भेट्दछौँ कि येशू ख्रीष्ट जब चाहिँ त्यहाँ भेट्दछौँ गालिलमा जानुभयो, उहाँलाई चाहिँ विवाहमा बोलाइयो है। विवाहमा जानुभयो, गइसकेपछि त्यहाँ चाहिँ सर्भ गर्दा बाँड्दा बाँड्दै त्यहाँ चाहिँ खानेकुराहरू सिद्धियो है, दाखरस सिद्धियो। र सिद्धिएपछि येशूका आमाले आएर भन्दै हुनुहुन्छ कि त्यहाँ चाहिँ दाखरस छैन। र येशूले उहाँ चाहिँ भन्दै हुनुहुन्छ कि चाकरहरूलाई जाऊ, गएर घ्याम्पाहरूलाई के गरिदेऊ, पानीले भरिदेऊ। र पानीले त्यो चाकरहरू गए र पानीले भरे। अनि येशूले भन्नुभयो, जाऊ अब मुखिया कहाँ लगेर देऊ यो पानीलाई। तिनीहरूले उघारे, मुखिया कहाँ लगे। अनि मुखियाले जब त्यो चाख्यो, त्यो चाहिँ दाखरसमा, दाखमतमा परिणत भइसकेको थियो। हालेलुया। कस्तो अचम्मको कुरा, यहाँ चाहिँ कस्तो अचम्मको घटना घटेको छ। र यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको सबैभन्दा पहिलो आश्चर्य क्रम हो। उहाँले आश्चर्य गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ आश्चर्य गर्ने येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ पानीलाई पनि दाखरसमा बदल्नु भएको छ। प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर, हाम्रो येशू अहिले पनि आश्चर्यको काम गर्न सक्नुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? है, उहाँ अहिले पनि तपाईँको जीवनमा आश्चर्यको काम गर्न सक्नुहुन्छ। जसले पानीलाई दाखमतमा परिणत गर्न सक्नुहुन्छ, उहाँले तपाईँ अनि मेरो जीवनलाई पनि असल मिठो रूपमा प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। है, हालेलुया। यहाँ चाहिँ त्यो कुरा हामी भेट्टाउँदछौँ है। जब चाकरहरूले लगेर गए, अनि त्यो चाहिँ दाखरसमा परिणत भइसकेको थियो है, बदलिसकेको थियो, त्यो बदलिएको अवस्थामा थियो। त्यसैले मैले तपाईँलाई आज यो बिहानी उत्साहित गर्न चाहँदैछु कि येशू ख्रीष्टले तपाईँ अनि मेरो जीवनमा पनि आश्चर्यको काम गर्न सक्नुहुन्छ, जसरी काना नगरको विवाहमा उहाँले गर्नुभयो। है, त्यहाँ चाहिँ केही कुरा भयो जसको कारणले गर्दा त्यहाँ चाहिँ पानी चाहिँ एउटा स्वादिष्ट चिज, वस्तु, थोकको रूपमा परिणत भएको छ। केही कुरा भयो त्यो विवाहमा जसको कारणले गर्दा त्यहाँ चाहिँ येशूको चमत्कार घट्यो है। र यो कुरा बुझ्न एकदमै आवश्यक छ। जब हामी यो कुराहरूलाई बुझ्दछौँ तब हामी थाहा पाउँछौँ कि साँच्चै अनि जब परमेश्वरको उपस्थितिभित्र हामी आउँदछौँ, हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा, हाम्रो अनि कमजोरीमा, हाम्रो अनि घटीहरूमा परमेश्वरले आश्चर्यको काम गर्न सक्नुहुन्छ है।
र यो विवाहमा त्यही नै गरेका छन्। त्यो विवाहमा भएका व्यक्तिहरूले, विशेष गरी त्यो परिवारले जसले विवाह राखेको छ, त्यो घर परिवारले त्यस्तो कुरा गरेका छन् जसको कारणले गर्दा त्यहाँ चाहिँ आश्चर्यको काम येशू ख्रीष्टको त्यो घरमा, त्यो परिवारमा, ती मानिसहरूको बिचमा भएको छ। हालेलुया, हालेलुया। र त्यो काम उनीहरूले पहिलो कुरा गर्दैछन्, यिनीहरूले येशूलाई चाहिँ आफ्नो विवाहमा निम्त्याएका छन्। के गरेका छन्? निम्त्याएका छन्। हेर्नुहोस् है, they invite Jesus. उहाँले चाहिँ येशू ख्रीष्टलाई निम्तो दिएका छन्। हेर्नुहोस् है, पढ्दै गर्ने सुरुमा यसरी लेखिएको छ, तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो, येशूकी आमा त्यहाँ थिइन् र येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। हालेलुया, हालेलुया। विवाहमा येशू ख्रीष्ट, उहाँका चेला र उहाँका आमालाई निम्त्याइएको थियो, है, बोलाइएको थियो। जब बोलाइयो तब मात्र काम त्यहाँ भयो, है, बुझ्दै हुनुहुन्छ? येशूलाई निम्तो दिएर उनीहरूले बोलाउँदै थिए र येशूलाई उनीहरूले चाहिँ के गरे, आफ्नो जीवनमा, आफ्नो परिवारमा सामेल गरे, स्वागत गरे, है, बोलाए। हामी चाहिँ यहाँ भन्छ प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउने छु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसको भित्र बस्नेछु र त्यससँग भोजन खानेछु र म त्यसैसँग बस्नेछु। हालेलुया। प्रकाश 3:20 भन्छ, हेर म ढोकामा बसेर तिमीलाई ढकढक्याउने छु, तिमीले खोल्यौ ढोका मेरो लागि उगारिदियो भने म तिम्रो घरमा बस्नेछु र तिमीसँग भोजन पनि खानेछु। र हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट आज प्रवेश गर्न चाहनुहुन्छ, उहाँ आउन चाहनुहुन्छ। र यो परिवारले के गर्यो? येशू ख्रीष्टलाई स्वागत गर्यो। येशू ख्रीष्टलाई सुन्यो कि येशू ख्रीष्ट गालीलमा आउनु भएको छ, आज हाम्रो घरमा भोज राखेका छौँ, आज हाम्रो घरमा हामीले भोज राखेका छौँ, आज येशू ख्रीष्टलाई बोलाउनु पर्छ। र उनीहरू गए, येशू ख्रीष्टलाई आफ्नो घरमा निम्त्याए। जब उनीहरूले निम्त्याए त्यहाँ चाहिँ परमेश्वरको आश्चर्यको काम घट्यो। हालेलुया। जक्यासको जीवनमा हामी हेऱ्यौँ भने जक्यासको जीवनमा पनि त्यही भएको छ, है। जब जक्यासलाई देख्नुभयो, उसले इच्छा गर्यो, येशू ख्रीष्टलाई हेर्न चाहने इच्छा गर्यो, रुखमाथि चढ्यो। उहाँ भन्दै हुनुहुन्छ, जक्यास आऊ तल, तल ओर्ला, आज म तिम्रो घरमा बास बस्न चाहन्छु। ऊ झट्टै तल ओर्लेर भन्दैछ, येशू तपाईँ मेरो घरमा बास बस्न चाहनुहुन्छ, आउनुहोस् मेरो घरमा, म तपाईँलाई लैजान तयार छु। हालेलुया। जब तपाईँ अनि म येशूका लागि हाम्रो हृदय खोल्छौँ, जब येशूलाई हाम्रो हृदयमा निम्त्याउँछ प्रियहरू, त्यहाँ चाहिँ केही हुन्छ। हालेलुया। केही न केही हुन्छ है। समस्या त्यहाँ चाहिँ अर्को छ। समस्या के छ? हामी अरूको जीवनबाट हामी त्यो काम हेर्न चाहन्छौँ, हाम्रो जीवनबाट हामी हेर्न चाहन्न। होइन, अरूको जीवनमा भयो भने उसले ढोका खोल्यो र उसको जीवनमा काम भयो भने म बल्ल उसको जीवनमा काम हेरेर आफ्नो हृदय खोल्छु। होइन, यिनीहरूले के गरेको छ? उनीहरूले आफ्नो घरको ढोका उघारेको छ, येशूलाई निम्त्याएको छ आफ्नो घरमा। जब उनीहरूले निम्त्याए, येशूले त्यहाँ चाहिँ आश्चर्य काम गर्नुभएको छ। Hallelujah, hallelujah. They invite Jesus. उनीहरूले येशूलाई के गरे? निम्तो दिए। दुई पदले हामीलाई त्यही नै भन्छ। के भन्छ? येशू र उहाँका चेलाहरू पनि निम्त्याइएका थिए। है, त्यति मात्र भएको छैन। हेर्नुहोस् अझै के हो त, दागमा सिद्धिएपछि येशूकी आमाले येशू कहाँ आएर भने तिनीहरूसँग अब के छैन? दागमा छैन। हेर्नुहोस् त के हुँदैछ त्यहाँ चाहिँ, है। उनीहरूले आफ्नो घरमा बोलाए, बोलाएर अब समाचार पठाउँदैछन्, येशूलाई इन्फर्म गर्दैछन्, जानकारी दिँदैछन् कि यो घरमा अब खानेकुरा सिद्धियो, है, स्वागत गर्नलाई राखिएको दागमा सिद्धियो, अब त छैन, के गर्ने हो? है, हामी पहिलो कुरा हाम्रो हृदय खोल्नुपर्छ, दोस्रो कुरा हामी येशूलाई जानकारी दिनुपर्छ, है। They inform Jesus. उनीहरूले के गरे? येशूलाई जानकारी दिए, गएर भन्दैछन् कि यो घरमा अब छैन, दाखरस सिद्धिएको छ, है। जब येशूको आमाले मरियमले थाहा पाउनुभयो, उहाँ गएर भन्दै हुनुहुन्छ, बाबु हेर, यहाँ घरमा के छ, अब दाखरस सिद्धिसकेको अवस्था छ, है, यो घरमा अब लाज हुने अवस्था छ, यो घर कमजोरीमा पुगिसकेको छ, अहिले के भन्छन् मान्छेहरूले? है, जब येशू कहाँ पुग्यो, मेरो समय आएको छैन, म गर्छु। हालेलुया। के भन्दै हुनुहुन्छ येशूले? हेर्नुहोस् है त्यहाँ अगाडि, है, उहाँ भन्दै हुनुहुन्छ मलाई थाहा छ, है, के भन्नुहुन्छ कि मेरो समय अझै आएको छैन, है। त्यसैले प्रियहरू हामी बुझ्नुपर्छ कि हामी जब येशू ख्रीष्टलाई हाम्रो हृदयमा बोलाउँछौँ र हामी हृदयमा बोलाइसके, हाम्रो हृदयको ढोका खोलिसकेपछि येशूलाई हामी भन्न जरुरी छ अब के हामी चाहन्छौँ, है, हाम्रो आवश्यकता के छ, येशू कहाँ पुग्न जरुरी छ, है, हामी के चाहन्छौँ येशूलाई भन्न जरुरी छ। जब भन्छौँ तब मात्र परमेश्वरको काम हाम्रो जीवनमा सुरु हुन थाल्छ। हालेलुया।
है, सुरु हुन थाल्छ। किन? किनकि उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। र यहाँ त्यही नै भएको छ। येशूलाई उनीहरूले के गर्दैछन्? जानकारी दिँदैछन्, ओ त्यहाँ त सकिसकेको छ, त्यहाँ चाहिँ अब अभाव भइरहेको छ, कसरी तिनीहरूले चलाउलान्? जब येशू ख्रीष्ट कहाँ पुग्यो, येशू ख्रीष्टले आश्चर्यको काम त्यहाँ गर्दै हुनुहुन्छ। हालेलुया। त्यसैले पहिलो कुरा तपाईँ अनि मैले येशूलाई हाम्रो हृदयमा बोलाउन जरुरी। जब पनि तपाईँ आराधना गर्नुहुन्छ, जब पनि प्रार्थना गर्नुहुन्छ, जब पनि तपाईँ परमेश्वरको उपस्थितिभित्र हुनुहुन्छ, प्रियहरू, तपाईँको हृदय खोलेर प्रभुलाई बोलाउनुहोस् र प्रभुलाई भन्नुहोस् तपाईँ के चाहनुहुन्छ, परमेश्वर तपाईँको निम्ति गर्न तयार हुनुहुन्छ। हालेलुया, हालेलुया। लुका 1:37 त्यसैले भन्छ, परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन है, कुनै पनि कुराहरू उहाँमा छैन, असम्भव चाहिँ छैन। त्यसैले प्रियहरू, तपाईँको हरेक आवश्यकता येशूलाई भन्नुहोस्, हृदय खोल्नुहोस्, येशूलाई भन्नुहोस्, येशूको काम तपाईँको जीवनमा हुँदैछ। हालेलुया। है, त्यति मात्र होइन, यहाँ चाहिँ अझै कुराहरू भइरहेको छ। म पढ्दै जानेछु, अगाडि हामी पढ्दै जाउँ, 6 देखि अगाडि पढ्दै जाउँ। हेर्नुहोस् है, 5 देखि अगाडि म पढ्न चाहन्छु। उहाँकी आमाले उहाँले भन्नुभयो बमोजिम गर भन्नुभयो। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति प्राय त्यहाँ 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरूको मुखैसम्म पानीले भरिदिए। हालेलुया। है, अब चाहिँ येशू ख्रीष्टलाई उनीहरूले आफ्नो घरमा बोलाए, येशू ख्रीष्टलाई जानकारी गराए, येशू ख्रीष्टलाई थाहा भयो यो घरमा सिद्धिएको छ र येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि अब जाऊ, गएर त्यो घ्याम्पाहरूलाई के गर, पानीले भरिदेऊ। उहाँले भने बमोजिम गर। यसको अर्थ हामी बुझ्नुपर्छ कि उहाँको अनि उनीहरूले के गरे, उनीहरूले चाहिँ उहाँकोलाई पालन गरे। हालेलुया। स्वागत गरे, जानकारी गरे र उनीहरूले अब के गर्दैछन्, पालन गर्दैछन्। है, they obeyed Jesus. उनीहरूले चाहिँ के गरे, येशू ख्रीष्टलाई पालन गरे। हैन, येशू ख्रीष्टले भन्नुभयो जाऊ त्यो घ्याम्पाहरूलाई भरिदेऊ पानीले। र तिनीहरूले गए, गएर ती चाकरहरू दौडेर गएर घ्याम्पा भरिदिए। अनि येशूले भन्दैछ अब त्यो लिएर मुखिया कहाँ जाऊ। हालेलुया। अब जाऊ मुखिया कहाँ गएर के हो त्यो चाहिँ देऊ। जब उनीहरूले दिए त्यहाँ चाहिँ आश्चर्य भएको छ। हालेलुया। हामी पढ्यौँ यहाँ, भर्खरै हामी पढ्यौँ, यहाँ भन्दछ येशूले तिनीहरूलाई भन्नुभयो घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाहरू मुखैसम्म पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो अलिकति उघारेर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भइसकेको थियो। हालेलुया, हालेलुया। जब प्रियहरू हामी परमेश्वरलाई हाम्रो जीवनमा स्वागत गर्छौँ, जब हामी उहाँलाई हाम्रो आवश्यकताहरू भन्छौँ, हाम्रो प्रार्थनाहरू उहाँमा राख्छौँ है, जब चाहिँ उहाँले भने बमोजिम गर्छौँ, उहाँले तपाईँ अनि मेरो जीवनमा आश्चर्य काम गर्नलाई सुरु गर्नुहुन्छ। हालेलुया। र त्यो आश्चर्य काम त्यहाँबाट सुरुवात हुन्छ जब तपाईँ अनि मैले उहाँलाई हाम्रो जीवनमा स्वीकार्छौँ है, जब उहाँलाई हाम्रो जीवनमा स्वागत गर्छौँ, जब उहाँको निम्ति हृदयको ढोकाहरू खोल्छौँ। जसरी चाहिँ अनि प्रकाशको पुस्तकले भन्छ, तिमीहरूको हृदयलाई म तिमीहरूको ढोकाको अगाडि म खचखच्याउनेछु, यदि तिमीले सुन्यौ भने म तिमीहरूको ढोकाभित्र बस्नेछु र के गर्छु, तिमीसँग बास बस्नेछु र तिमीसँग भोजन खानेछु। प्रियहरू, उहाँ चाहिँ हाम्रो हृदयभित्र बस्नलाई तयार हुनुहुन्छ, हाम्रो जीवनमा आश्चर्यको काम गर्नलाई तयार हुनुहुन्छ। मात्र तपाईँ अनि मेरो जीवनलाई हामीले उहाँको निम्ति ढोका खोल्न आवश्यक छ। हालेलुया, हालेलुया। त्यसैले है तपाईँ सामान्य यति बेला सामान्य हुन सक्नुहुन्छ, जसरी त्यो पानी सामान्य थियो, पानी मात्रै थियो, जब त्यो उघारेर दियो त्यो चाहिँ दाखमतमा परिणत भइसकेको थियो, असल वस्तुमा मिठास दिने थोकको रूपमा ऊ चाहिँ परिणत भइसकेको थियो। यति बेला तपाईँलाई लाग्न सक्छ म चाहिँ साधारण या सामान्य व्यक्ति छु। तपाईँले याद गर्नुहोस्, हाम्रो परमेश्वरले हामीलाई असामान्य व्यक्ति बनाउन सक्नुहुन्छ। हालेलुया। है, हामीलाई लाग्न सक्छ म साधारण छु, म कसरी यो कुराहरू गर्न सक्छु। होइन, येशूले तपाईँलाई असाधारण व्यक्ति बनाउनलाई तयार हुनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि म चाहिँ आत्मिक रूपमा भोको छु, म कसरी पाउन सक्छु। होइन प्रियहरू, तपाईँलाई आत्मिकताले उहाँले भर्न सक्नुहुन्छ। है, मबाट अब भएको केही पनि छैन या म केही गर्न सक्दैन भन्न लाग्न सक्छ। प्रियहरू, जसरी त पानी केही पनि होइन हामीलाई लाग्छ, उहाँले पानीलाई परिणत गरेर दाखमतमा परिणत गर्न सक्ने परमेश्वरले तपाईँले मेरो जीवनमा केही हुन सक्दैन भन्ने अवस्थाबाट म केही गर्न सक्छु भन्ने बनाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया।
र त्यो काम आज परमेश्वरले तपाईँ अनि मेरो जीवनमा गर्न चाहनुहुन्छ है। त्यो परिवर्तन उहाँले तपाईँ अनि मेरो जीवनबाट सुरुवात गर्न चाहनुहुन्छ। र मात्र तपाईँले उहाँको निम्ति, तपाईँ अनि मैले उहाँको निम्ति हाम्रो हृदय खोल्न जरुरी छ। अब उहाँलाई भन्न जरुरी छ, येशू म यहाँ छु, येशू म आत्माले भरिन चाहन्छु, येशू तपाईँको पवित्रताले भरिन चाहन्छु, येशू म तपाईँको इच्छा अनुसार चल्न चाहन्छु, म हिँड्न चाहन्छु। जब प्रियहरू तपाईँ अनि म उहाँको निम्ति हृदय खोलेर यी कुराहरू भन्छौँ, येशू ख्रीष्टले त्यो अनुसार तपाईँको जीवन बनाउनुहुन्छ। हालेलुया, हालेलुया। र कतिपटक हामी चाहिँ त्यो काम गर्दैनौँ है, हामी धेरैचोटि भन्दैनौँ येशूलाई, हाम्रो हृदय हामी उघार्दैनौँ, खोल्दैनौँ, हामी उहाँलाई विवाहमा निम्त्याउँदैनौँ। येशू तपाईँले बाहिर बसेर हेर्नुहोस् हामी कस्तो राम्रो काम गर्छौँ। हामी धेरै पटक त्यही नै गर्छौँ। होइन येशू, हामी चाहिँ हेर्छौँ अरूको जीवनमा कसरी काम हुन्छ, अनि त्यसपछि मात्र म चाहिँ तपाईँलाई चाखेर हेर्छु। हामी हेर्छौँ, होइन आराधना गर्नलाई गर्न दिनुहोस्, उनीहरू चिल्लाउँछन्, कराउँछन्, एकछिन म रमाइलो हेर्छु, म चाहिँ पछि गरौँला। धेरै पटक हामीले आश्चर्यको काम हाम्रो जीवनमा गर्न दिँदैनौँ। जब पनि परमेश्वरको उपस्थितिभित्र आउनुहुन्छ, जब पनि आराधनाभित्र आउनुहुन्छ, भन्नुहोस् प्रभु म यहाँ छु, मेरो जीवनमा काम गर्नुहोस्, म मेरो जीवनमा आश्चर्यको काम हेर्न चाहन्छु, मेरो जीवनमा बदलिएको म देख्न चाहन्छु, म सामान्य व्यक्तिबाट एउटा मिठास दिने व्यक्ति बन्न चाहन्छु। जब यो हृदय लिएर तपाईँ आउनुहुन्छ प्रियहरू, कसैले पनि तपाईँको जीवनमा परिवर्तन हुनबाट रोक्न सक्दैन, तपाईँको जीवन बदलिनबाट रोक्न सक्दैन। यहाँ यशायाहले त्यही नै गर्नुभएको छ है। जब यस परमेश्वरको भेट उहाँसँग भयो, परमेश्वरले भन्नुहुन्छ म मेरो सेवाको लागि कसलाई पठाऊ, म मेरो काम गर्नलाई को मेरो निम्ति जाला। यशायाह नबीले भन्दै हुनुहुन्छ म छु प्रभु, यहाँ म हाजिर छु, म हाजिर छु तपाईँको काम र सेवा गर्नलाई। आज कतिजना यहाँ यशायाह बस्दै हुनुहुन्छ, विचार गर्नुहोस् है। कतिजना तपाईँ यहाँ त्यही व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मेरो निम्ति हृदय खोल्न कतिजना तयार छ, म चाहिँ पानीबाट त्यसको जीवनलाई असल मिठास दिने व्यक्ति बनाउन चाहन्छु, सामान्य व्यक्तिबाट असाधारण व्यक्ति बनाउन चाहन्छु, आशिष नभएको व्यक्तिबाट म आशिष भएको व्यक्ति बनाउन चाहन्छु, रोगी व्यक्तिबाट म चाहिँ निरोगी व्यक्ति बनाउन चाहन्छु। कतिजना तयार छ? तिनीहरूले येशूलाई स्वागत गरे, प्रियहरू स्वागत गरे, येशू आउनुहोस् हाम्रो विवाहमा, हाम्रो विवाहमा आइदिनुहोस्। सायद उनीहरूले येशूलाई ननिम्त्याएको भए त्यहाँ आश्चर्यको काम हुने थिएन, उनीहरूको ठुलो लाज हुने थियो है। अहिलेको कुरा गऱ्यो भने त दुला उठेर हिँडिहाल्थ्यो होला, त्यो अवस्था आउन सक्थ्यो। तर उनीहरू के गर्दैछ, येशू आउनु भएको छ, येशू थाहा छ उनीहरूलाई, येशू चाहिँ जसले चाहिँ यति असल कामहरू गरिराख्नु भएको छ, उहाँलाई बोलाऊ हाम्रो विवाहमा। जब उनीहरूले निम्त्याए, जब येशू कहाँ खबर पुग्यो कि यिनीहरूको अवस्था कमजोर पुगिसक्यो, अब यिनीहरू सक्दैनन् भन्ने अवस्था जब थाहा भयो, येशूले त्यहाँ भन्दै हुनुहुन्छ कि गएर घ्याम्पामा पानी भर। जब पानी भरियो, पानी दाखरसमा परिणत भयो। हालेलुया, हालेलुया। आज तपाईँको जीवन पानी जस्तै हुन सक्छ प्रिय, स्वादविहीन है, रङविहीन। हृदय खोल्नुहोस्, मात्र तपाईँले येशूलाई भन्नुहोस् हृदय खोलेर, प्रभु म यहाँ छु है। जसरी यशायाह भन्दै हुनुहुन्छ, प्रभु म हाजिर छु, म यहाँ छु, तपाईँको सेवक, तपाईँको काम, तपाईँको सेवा गर्नलाई। भन्नुहोस् जब आराधना आउँछ, प्रभु म यहाँ छु, तपाईँको आत्माले मलाई भर्नुहोस्, म यहाँ छु, तपाईँको छुटकाराले मलाई भर्नुहोस्, यहाँ छु प्रभु, मेरो जीवनमा काम गर्नुहोस्, ओ म चाहिँ तपाईँको काम हेर्न चाहन्छु है। मलाई दुःख लाग्छ धेरै पटक कतिजना हामी चाहिँ एकदमै आराधना गरिरहेका हुन्छौँ, एकदमै आत्मामा भरिरहेका हुन्छौँ, कतिजना हामी चाहिँ प्रार्थना गर्न सक्दैनौँ। यदि परमेश्वरको काम हेर्न चाहन्छ भने तपाईँ आफ्नो जीवनबाट सुरुवात गर्नुहोस्, तपाईँको जीवनबाट सुरुवात गर्नुहोस्। हेर्नुहोस्, तपाईँले नसोचेको कुरा तपाईँको जीवनमा हुन सक्छ है। तपाईँले नगरेको, कहिल्यै नगरेको कुरा चाहिँ येशूले तपाईँको जीवनमा गर्न सक्नुहुन्छ है। कतिजनालाई इच्छा हुन्छ पवित्र आत्माले भरिन पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ, नभएको हुँदैन, हुन्छ, तर प्रार्थना गर्न हामी सकिरहेका हुँदैनौँ। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, पवित्र आत्मामा भरिन चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्नुहोस्। छुटकारा पाउन चाहनुहुन्छ भने कसैलाई नहेरेर प्रार्थना गर्न सुरु गर्नुहोस्। हिजो साँझ हामी यहाँ बस्दै थियौँ, प्रभुको काम मैले महसुस गर्दै, हामीले फरक प्रकारले हिजो आराधना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ। हिजो हामी जब यहाँ बसेर प्रार्थना गऱ्यौँ है, छुट्टै प्रकारको हामीले परमेश्वरको सामर्थ्यलाई देख्दै थियौँ र त्यो सामर्थ्य मण्डलीभित्र आउनुपर्छ है। मैले तपाईँलाई गर्नुहुन्न भन्ने खोजेको पनि होइन, गर्नुहुन्छ, तर अझै माथि जान चाहन्छ। हालेलुया। गर्नुहुन्न भन्न खोजेको होइन, तपाईँहरू कमजोर हुनुहुन्छ भन्न खोजेको होइन, हुनुहुन्छ, तपाईँले गरिराख्नु भएको छ। हामी त्योभन्दा नि माथिल्लो लेभलमा पुग्नुपर्छ। हालेलुया। त्योभन्दा नि माथिल्लो लेभलमा है, त्यो तब सम्भव छ जब येशू ख्रीष्टलाई हाम्रो जीवनमा भन्छौँ, आउनुहोस् काम गर्नुहोस् प्रभु, म आराधना गर्दैछु, म गीत गाउँछु, म प्रार्थना गर्छु, म प्रार्थना गर्दैछु प्रभु, म चाहिँ तपाईँलाई नै हेर्छु। तब परमेश्वरको कामको सुरुवात तपाईँको जीवनमा सुरु हुन्छ। र म तपाईँलाई उत्साहित गर्न चाहन्छु यी बिहानी कि जब तपाईँले उहाँको लागि हृदय खोल्नुहुन्छ, उहाँले तपाईँको जीवनमा आश्चर्यको काम गर्न सक्नुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? आमेन। है, र त्यो काम परमेश्वरले आज तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। है, त्यो काम येशूले तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। मैले भनिहालेँ कि हामी साधारण पानीमा हुन सक्छौँ, परमेश्वरले पानीलाई मिठासमा, शरबतमा बदल्न सक्नुहुन्छ। है, हामी साधारण व्यक्ति हुन सक्छौँ, असाधारण व्यक्ति परमेश्वरले बनाउन सक्नुहुन्छ। हामी रोगमा ग्रस्त हुन सक्छौँ, येशूले रोगलाई निको पारेर तपाईँलाई चङ्गाईको घोषणा गर्ने व्यक्ति बनाउन सक्नुहुन्छ। र त्यो काम यहीँबाट सुरु हुन्छ, अरूको जीवनबाट होइन। है, कसको? हाम्रै जीवनबाट सुरु हुन्छ, हाम्रै जीवनबाट, अरूको जीवनबाट यो सुरुवात हुनेवाला छैन। येशूले भन्नुभयो अब्राहमलाई, नै मोसालाई उहाँले चाहिँ भन्नुभयो, है, कति प्रभु प्रभु गर्छस्, तेरो हातमा राखिदिएको त्यो लट्ठी छ नि, त्यो लट्ठीलाई लिएर त्यो समुद्रमा हात। जब उसले हान्यो, समुद्र दुई भागमा विभाजित भयो। हालेलुया। है, कति त गनगनाउँछस्, कति त फर्केर मसँग आएर भन्छस् प्रभु यो भयो त्यो भयो, किन भन्छस्? तँसँग जुन लट्ठी दिएको छु त्यो लौरोलाई समात र लौरोलाई गएर पानीमा हात। जब उसले आफूले हान्न सुरुवात गर्यो, पानी दुई भागमा विभाजित भयो। हालेलुया। तपाईँको जीवनमा पनि परमेश्वर त्यही गर्न चाहनुहुन्छ। है, कतिहरूको जीवनमा हेर्न चाहन्छु, होइन बन्द गर, आजदेखि त प्रार्थना गर्न सुरु गर्न, तेरो जीवनमा कति ठुलो काम त आफै गर्नेवाला छस्। हालेलुया। म त्यसैले उत्साहित गर्न चाहन्छु यो बिहान, यो आजको वचनद्वारा हाम्रो हृदय परमेश्वरको निम्ति खोल्नु, हाम्रो हृदय खोलेर प्रभुलाई भनौँ, यस लर्ड, हो प्रभु, म तपाईँको आराधना गर्न चाहन्छु, भरिन चाहन्छु आत्मामा, म आराधना गर्न चाहन्छु, तपाईँको प्रार्थना गर्न चाहन्छु, अभिषिक्त हुन चाहन्छु, तपाईँको आशिषमा सहभागी हुन चाहन्छु। जब यो प्रार्थना तपाईँ अनि मैले गर्छौँ प्रियहरू, परमेश्वरले हाम्रो जीवनलाई बदलिदिनुहुन्छ। हालेलुया। आउनुहोस्, विश्वास गर्ने आउनुहोस्, हामी सबैजना घुँडा टेक्ने केही समय प्रभुलाई हामी धन्यवाद दिन जाँदैछौँ। हाम्रो आँखाहरूलाई बन्द गरेर सबैजनाले, ठुलोदेखि हाम्रो नानीहरूदेखि सबैजनाले हामी केही समय हाम्रो प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई भन्नेछौँ, हो प्रभु तपाईँ जस्तै, प्रभु तपाईँको निम्ति हाम्रो हृदय खोल्न चाहन्छ, प्रभु हाम्रो हृदय तपाईँको निम्ति खोल्न चाहन्छौँ। आउनुहोस्, हामी प्रभुसँग केही समय प्रार्थना गर्दैछौँ, प्रभुलाई हामी धन्यवाद दिँदैछौँ, प्रभुलाई हामी भन्दैछौँ, यस साँच्चै प्रभु तपाईँले जसरी त्यो विवाहमा आश्चर्यको काम गर्नुभयो, उनीहरूले तपाईँलाई निम्त्याए, स्वागत गरे, उनीहरूले तपाईँलाई भने, अनि तपाईँले उनीहरूको जीवनमा जसरी आश्चर्यको काम गर्नुभयो, त्यसरी नै तपाईँले आज हाम्रो जीवनमा पनि आश्चर्यको काम गर्न सक्नुहुन्छ। यस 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 प्रभु साँच्चै तपाईँको निम्ति हृदय खोलेर आराधना गर्न, तपाईँको निम्ति हृदय खोलेर प्रार्थना गर्न, तपाईँको निम्ति हृदय खोलेर प्रभु तपाईँको आश्चर्यको काम हाम्रो जीवनमा सुरुवात गर्नलाई, तपाईँको अचम्मको कामको सुरुवात हाम्रो मण्डलीमा हेर्नलाई, तपाईँको आश्चर्यको काम हाम्रो जीवनबाट सुरुवात गर्नलाई प्रभु हामी तयार छौँ। येशू हामी स्वागत गर्नलाई तयार छौँ, हामी तयार छौँ येशू, हामी तयार छौँ। आउनुहोस्, हामी आवाज खोल्दै एकैछिन प्रभुसँग हामी जाँदैछौँ। परमेश्वरको आश्चर्यको काम हाम्रो जीवनमा प्रभु गर्न चाहनुहुन्छ। हामीलाई असाधारणबाट, हामीलाई साधारण व्यक्तिबाट असाधारण व्यक्तिमा बनाउन चाहनुहुन्छ। हामी सामान्यबाट असामान्य व्यक्तिमा बनाउन चाहनुहुन्छ। हामी तृप्त र भोकाएकोलाई उहाँले उहाँको आत्माले तृप्त पार्न चाहनुहुन्छ। हाम्रो हृदय उहाँको निम्ति खोलौँ, हाम्रो हृदय उहाँको निम्ति खोलौँ, येशूको निम्ति हाम्रो हृदय खोलौँ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदय म तपाईँसँग गाड्दछु, मेरो हृदयमा तपाईँसँग खोल्दछु प्रभु, तपाईँको काम मेरो जीवनमा गर्नुहोस्, तपाईँको काम मेरो जीवनमा गर्नुहोस्, तपाईँको आत्माले यसै गरी मलाई भर्नुहोस्, तपाईँको अभिषेकले यसै गरी मेरो जीवनलाई भर्नुहोस्, तपाईँको पवित्रताले यसै गरी मेरो जीवनलाई भर्नुहोस्, तपाईँको छुटकाराले यसै गरी मेरो जीवनमा काम गर्न सुरु गर्नुहोस्। छुटकाराको प्रार्थना यसै गरी प्रभुसँग हृदय खोलेर भन्नुहोस्। जतिजना रोगी हुनुहुन्छ तपाईँले प्रभुलाई हृदय खोलेर यसै समय भन्नुहोस्, प्रभु तपाईँको छुटकाराको आश्चर्य काम यसै गरी तपाईँ गर्नुहोस्। जतिजना पवित्र आत्माको अभिषेकले भर्न चाहनुहुन्छ तपाईँले भन्नुहोस्, प्रभु म मेरो हृदय यसै गरी खोल्दछु, तपाईँको अभिषेकलाई यसै गरी म पाउन चाहन्छु, म नलिकन जान चाहदिनँ। येशू तपाईँले यसै गरी मेरो जीवनमा तपाईँको पवित्र आत्माको काम गर्नुहोस्। जतिजना अन्य भाषाको वरदान पाउन चाहनुहुन्छ उहाँले भन्नुहोस्, प्रभु म हृदय मेरो यहाँ यसै गरी खोल्दछु, म प्रार्थना गर्दछु, म मेरो जीवनमा अन्य भाषाको वरदान यसै गरी लिएर जान चाहन्छु। हालेलुया, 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 हालेलुया। विश्वास गर्नेजनाले प्रार्थना गर्न सुरु गर्नुहोस्, विश्वास गर्नेले प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रभुको काम हुँदैछ, प्रभुको काम तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। बुवाहरू तपाईँको जीवनमा समस्या कष्टहरू छन् भने यसै गरी प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, म यहाँ बसेको छु, म यहाँ घुँडा टेकेको छु, म यहाँ प्रार्थना गर्दैछु, म यहाँ चङ्गाई माग्दैछु, येशू मेरो जीवनमा काम गर्नुहोस्। तपाईँको लागि तपाईँ स्वयं प्रार्थना गर्दै हुनुहुन्छ। यस, यस, येशूको अभिषेकले, येशूको अभिषेकले भर्नुहोस्। ओ प्रभु हाम्रो, अनि प्रभु हाम्रो आमाहरूलाई तपाईँको हातमा राख्दछौँ। येशू तपाईँको निम्ति हृदय खोलेर प्रार्थना गर्ने आमाहरू तपाईँले बनाउनुहोस्। हाम्रो बुवाहरूलाई तपाईँको हातमा राख्दछौँ। प्रभु हृदय खोलेर तपाईँको आश्चर्यको काम हेर्नलाई, देख्नलाई हाम्रो जीवनमा तपाईँले काम गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ।
सर्वदा येशूलाई हो,